आज दार्जिलिङ बीजेपीका अध्यक्ष मनोज देवानले प्रेस मार्फत बताएका छन् कि आउँदो 17औं लोकसभा बीजेपीले जित्ने निश्चित भएको कुरा बताए, तर प्रशासनले जुन षड्यन्त्र गरिरहेका छन्, जस्तै कुनै कुराको निम्ति अनुमति कार्यमा पनि ढिलो गरी अड्चन पार्ने प्रयास गरेको कुरा बताएका छन्। साथै यसै सन्दर्भमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता प्रवीण जिम्बाले पनि सभाको निम्ति जुन स्थानहरू रोजेको थियो यसमा प्रशासनद्वारा अड्चन लगाइएको गुनासो पोखेका छन्।
अहिले हाम्रो यहाँ भारतीय जनता पार्टीको डिस्ट्रिक्ट प्रेसिडेन्टले मनोज देवानज्यूले तपाईँहरूलाई जुन प्रकारले हाम्रो पोलिटिकल कार्यक्रम सम्बन्धी विषयमाथि जुन पर्मिसनहरू हामीले एप्लाई गरेको छौँ र हामीले समयमा पर्मिसनहरू पाउन सकिरहेका छैनौँ र पर्मिसन पाउनुमा धेरै लिङ्गरिङ हुँदैछ। र अब यसलाई अडचन त भन्नु मिल्दैन, तर कस्तो छ भने कि जुन भेन्यूहरू हामीले चाहेको थियौँ मिटिङको लागि पब्लिकलाई एड्रेस गर्नको निम्ति, त्यो भेन्यूहरू चाहिँ उनीहरूले अघिबाट नै पर्मिसन निकालिसकेको छ। तर पर्मिसन पनि सेम भेन्यू सेम पार्टीले अनि 15 तारिक पनि उहाँले लिएको छ, 16 तारिक पनि लिएको छ। अचम्मै लाग्दो। जस्तै कि यो जुन सुपर मार्केटको ठुलो जग्गा, त्यो जग्गामा हामीले एउटा मञ्च गर्नु चाहेको थियौँ, जनतालाई जनताको विषयवस्तु राम्रो प्रकारले हामीले बुझाउनु चाहेको थियौँ। योपालि पहाडको जनताले भोट बीजेपीलाई किन हाल्नुपर्ने अनि बीजेपीलाई योपालि किन जिताउनु पर्ने, त्यसको मेन कारण सम्बन्धी विषयमाथि हामीले आज बीजेपीको नेसनल मेनिफेस्टोमा, राष्ट्रिय घोषणापत्रमा समग्र पहाडमा भएको जाति जनजाति र गोर्खा समुदायको जो दीर्घकालीन राजनैतिक मागहरू थियो, त्यो मागलाई चाहिँ आज दिनमा नेसनल मेनिफेस्टोमा एड्रेस गरेको छ। र गतिलो प्रकारले, यो मामुली प्रकारले गरेको छैन, गतिलो प्रकारले गरेको छ। त त्यो चिजलाई चाहिँ हामीले व्यापक रूपमा प्रचार र प्रसारमा ल्याउनुको निम्ति एउटा हामीले मञ्चद्वारा चाहिँ हामीले जनतालाई बुझाउन चाहेको थियो, तर हामीले तपाईँको त्यो मञ्च पाउन सकेनौँ। र यो मञ्च नदिनुको पछाडि कारण एउटै हुन सक्छ, उहाँहरू डराइसकेको छ। हाम्रो राजु विष्टले 100% जितिसकेको छ। यदि राजु विष्टले नजित्दो भएको भए उनीहरूले यो मञ्च हामीलाई दिनुमा उनीहरूलाई आपत्ति हुने थिएन नि त। तर आज किन उनीहरूले आपत्ति गर्दैछ, जसमा कि MCC model code of conduct अन्तर्गत नै हामीले आज दिनमा सुविधाको बेनिफिटहरू पाउनुपर्ने हो। तर आज दिनमा हामीले एमसीसी अन्तर्गत सुविधाको बेनिफिटहरू हामीले सही ढङ्गले सही प्रकारले हामीले पाउन सकेनौँ। किनकि आज दिनमा जति पनि कलेज छ, जति पनि स्कुल्सहरू छ र त्यहाँको ग्राउन्डहरू हामीले युज गर्नुपर्दा त्यहाँको सम्बन्धित हेडमास्टर, हेडमिसेस र प्रिन्सिपलले तपाईँको हामीलाई एनओसी दिन्छ। त्यो एमसिसीमा क्लियरली लेखेको छ, it is a clearly written. र आज दिनमा एम्पावरिङ गरेको छ हेडमास्टरलाई, हेडमिसेसलाई र प्रिन्सिपललाई। तर आज दिनमा हामीलाई हेडमास्टरले भन्दैछ कि म तपाईँहरूलाई पर्मिसन एनओसी दिनु सक्दिनँ। र हाम्रो म्यानेजिङ कमिटी छ, म्यानेजिङ कमिटीको चेयरम्यान डिएम हो र डिएमले नै तपाईँको यो विषयमाथि तपाईँको एउटा निर्णय गर्छ। तर पनि हामीले तपाईँको ल एन्ड अर्डरलाई तपाईँको एकदमै हामी इज्जत गर्छौँ र ल एन्ड अर्डरलाई ध्यानमा राखेर एमसिसीलाई तपाईँको 100% मान्दै आज हामी फेरि पनि एसडिओकोमा हामी गयौँ। यहाँ हाम्रो म्याडम उर्मिला रुम्बाज्यू पनि जानुभयो, यहाँ मनोज देवानज्यू पनि आउनुभएको थियो, अनि हाम्रो तपाईँको विष्णु तामाङ नाम
सुखबीर तामाङ।
सुखबीर तामाङज्यू, अनि हाम्रो जेएनएलएफको अर्को भाइ हुनुहुन्थ्यो सुवर्ण पनि हुनुहुन्थ्यो। र हामी गएर एसडिओ साहबसित तपाईँको एमसिसी अन्तर्गत नै हामीले उहाँसित हामीले हाम्रो कुरालाई राख्यौँ। अनि उहाँले तपाईँको एमसिसी अन्तर्गत उहाँले तपाईँ हामीलाई फ्ल्याटली डिनाइ गर्नु सकेन, हाम्रो भनाइलाई उहाँले तपाईँको रिजेक्ट गर्नु सकेन र एट लास्टमा गएर तपाईँको डिएम साहेबले तपाईँको हामीलाई पर्मिसन दियो पर्मिसन। तर पर्मिसन उहाँले तपाईँको दिँदाखेरि तपाईँको एमसिसीको कोड अफ कन्डक्टकै रुल्स अन्तर्गत नै उहाँले हामीलाई एलाउ गर्नुभएको छ।
र यो जुन 15 को चुनावी जनसभालाई सम्बोधन गर्नुको निम्ति हाम्रो राष्ट्रिय महासचिव श्री कैलाश विजयवर्गीयज्यू पनि उहाँ उपस्थित हुनुहुनेछ। आज बिहान मात्रै दिल्लीबाट मलाई खबर आएको थियो कि दार्जिलिङको हेलिप्याड कहाँ कहाँ छ अनि जुन त्यो हेलिप्याडको पर्मिसन दिनु भनेर उहाँले अघि बिहान मात्रै मलाई एउटा सन्देश पठाएको छ। र आज हामी देख्दैछौँ कि सारा देशको जुन मुड छ त्यो देशको मुडले 2019 को चुनावपछि देशमा एउटा शक्तिशाली सरकार नरेन्द्र मोदीज्यूको नेतृत्वमा एउटा सरकार बनिनुपर्छ भन्ने एउटा सारा भारतवासीको एउटा इच्छा छ र त्यो इच्छा म आज पहाडवासीमा पनि हामी देख्दैछौँ। र त्यसैले जुन प्रकारले विगतको दिनहरूमा यो दार्जिलिङ लोकसभा क्षेत्र धेरै महत्त्वपूर्ण लोकसभा क्षेत्र हो र हामीले धेरै पटक हाम्रो एउटा क्लेम यो दार्जिलिङ लोकसभा एउटा यस्तो चिज थियो कि जहाँ सधैँभरि 1952 सालदेखि नै यहाँ जुन चुनाव हुँदै गरेको थियो त्यसमा यहाँको जुन गोर्खा समुदायबाट नै हुनुपर्छ भन्ने जुन एउटा क्लेम थियो त्यो पनि आज हामीले पुरा भएको देख्छौँ। र भारतीय जनता पार्टीले त्यो जुन कुरा छ र सारा देशभरि बसेको गोर्खाहरूलाई पनि त्यो एउटा राजु विष्टज्यूलाई जुन उम्मेदवारिता दिएकोले गर्दाखेरि सारा देशभरि बसेको 1.5 करोड गोर्खाहरूलाई चाहिँ एउटा इज्जत दिएको हामीले महसुस गरेका छौँ। र त्यसैले यसपटक जुन प्रकारको घोषणापत्र सधैँभर निस्किन्थ्यो तर आज त्यो घोषणापत्रलाई घोषणापत्र नभएर एउटा सङ्कल्प पत्र हामीले भारतीय जनता पार्टीले एउटा लिएको छ। अनि जुन सङ्कल्प भारतीय जनता पार्टीले 2019मा एउटा शक्तिशाली सरकार गठन गरे बापत मोदीज्यूको नेतृत्वमा यो समग्र समस्याहरूलाई समाधान गर्ने एउटा सङ्कल्प लिएको छ। त्यसमा हाम्रो 11वटा जनजातिलाई जुन जातिहरू छ उनीहरूलाई जनजातिको दर्जा दिने जुन कुरा छ त्यो पनि 2019मा पुरा हुने हामीले आशा गरेका छौँ र जुन सङ्कल्प पत्रमा त्यो लगाइएको छ। र त्यसरी नै दार्जिलिङ, डुवर्स, सिलगढी, तराई यी क्षेत्रमा रहेका जति पनि हाम्रा जनताहरू छन् उनीहरूको राजनैतिक समाधान हुने र आज धेरै वर्षदेखि हामीले माग गर्दै आएको कि यस क्षेत्रमा एउटा राजनैतिक समाधान हुनुपर्छ भन्ने जुन हाम्रो माग थियो त्यो पनि आज प्रथमपल्ट भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा यो हालेको छ कि दार्जिलिङ, डुवर्स, तराई क्षेत्रमा रहेको यो जुन माग छ उनीहरूको एउटा समस्या छ, त्यो समस्यालाई चाहिँ राजनीतिक समाधान गर्ने जुन अटोट गरिएको छ। र त्यसले आज हामी यही बुझाउन चाहन्छौँ कि यही महसुस गर्दैछौँ कि आज भारतीय जनता पार्टीले यो समग्र नर्थ बेङ्गल क्षेत्रका वासीहरूलाई नै उनीहरूले सुरक्षित गर्ने अनि उनीहरूको पूर्ण पहिल्यैदेखि रहेको मागलाई पूर्ण गर्ने उनीहरूले सङ्कल्प गरेको छ। र त्यसले गर्दाखेरि आज सबै यहाँ यो क्षेत्रका मतदाताहरू पनि एकदमै खुसी छन् अनि उनीहरूले उत्साहपूर्वक 18 तारिकमा हुने जुन चुनाव छ यस चुनावमा हाम्रो उम्मेदवार राजु विष्टलाई बहुमत भोटले जिताउने पनि उनीहरूले इच्छा प्रकट गरिसकेका छन्।